लोकमान सिंह कार्की, नेपालमा यो नाम सुन्ने बित्तिकै मान्छेहरू कि त एकदमै समर्थनमा उत्रिन्छन् कि त चर्को विरोधमा। अब झण्डै 9 वर्षको मौनतापछि उनी आफैले आफ्नो कथा लिएर आएका छन्। आज हामी उनको त्यही पक्षलाई अलिक गहिरिएर हेर्नेछौँ। कार्कीलाई लिएर समाजमा दुईटा धार देखिन्छ, बिल्कुलै विपरीत। एकातिर कोही भन्छन् उनी भ्रष्टाचार विरुद्ध लड्ने सबैभन्दा आँटिला मान्छे हुन्, एकदमै समर्पित। अर्कोतिर उनीमाथि शक्ति दुरुपयोग गरेको, प्रजातन्त्रलाई नै सिद्ध्याउन खोजेको आरोप लाग्छ। कतिले त उनलाई दानवसम्म भन्न भ्याए। अब हेर्नुस् त, एउटै मान्छेको बारेमा यति फरक फरक कुरा हो। यही कारणले लोकमान सिंह कार्की आफै के भन्छन् भन्ने कुरा सुन्न एकदमै जरुरी छ। आखिर यतिका वर्षपछि उनले किन मौनता तोडे? आउनुहोस्, यही कथालाई अलि नजिकबाट निहालौँ। त्यसो भए उनको यो लामो मौनताको जड के थियो त? कथा सुरु हुन्छ त्यहीँबाट जहाँ उनको सार्वजनिक जीवनको अन्त्य भयो, अर्थात् उनको पदबाट बहिर्गमन। कुरा हो सन् 2016को। नेपालको भ्रष्टाचार हेर्ने सबैभन्दा ठूलो निकाय अख्तियारका प्रमुख थिए लोकमान सिंह कार्की। तर अचानक उनलाई पदबाट हटाइयो। सोच्नुहोस् त, 6 वर्षको कार्यकालका लागि नियुक्त भएको मान्छे 3.5 वर्षमै बाहिरिनु पर्यो। हो, यही घटनाले उनको पुरै जीवनको बाटो नै मोडिदियो र उनी सार्वजनिक नजरबाट लगभग गायब नै भए। कार्कीको आफ्नै तर्कअनुसार उनी भ्रष्टाचार विरुद्ध एउटा युद्ध नै लडिरहेका थिए। उनले अख्तियारको टिमलाई 180 जनाबाट बढाएर 1100को विशाल फौज बनाए। देशभरि 10वटा क्षेत्रीय कार्यालयहरू खोले अनि राजनीतिज्ञ, ठूला कर्मचारी, व्यापारी कसैलाई छाडेनन्, आक्रामक रूपमा अनुसन्धान अघि बढाए। अब उनको दाबी के छ भने यही कामले गर्दा ठूला ठूला शक्ति केन्द्रहरू डराए, उनीहरू सबै एकजुट भए र उनलाई हटाउने ठूलो षड्यन्त्र रचे। पदबाट बाहिरिएपछि उनको सार्वजनिक जीवन त सकियो, तर एउटा बिल्कुलै फरक भित्री यात्राको सुरुवात भयो। पुरै 9 वर्ष, सोच्नुहोस् त, 9 वर्षसम्म उनी पूर्ण रूपमा एकान्तमा बसे। सार्वजनिक रूपमा एक शब्द पनि बोलेनन्। उनको लागि यो समय आत्मखोजको, आफैलाई चिन्ने एउटा लामो यात्रा बन्यो। आफ्नो जीवनमा आएको यो परिवर्तनलाई बुझाउन कार्कीले एउटा गजबको कुरा गर्छन्, धारा र राधाको फरक। उनी भन्छन्, पहिले मेरो जीवन धारा जस्तो थियो, मतलब शक्ति, पद, पैसाको पछि बाहिरतिर बगिरहेको। तर जब म पदबाट हटे, मेरो जीवन राधा जस्तो भयो, अर्थात् बाहिर होइन भित्रतिर फर्कियो, आफ्नो मूल खोज्न थाल्यो। यो भित्री यात्राले उनलाई कति सन्तुष्टि दियो भन्ने कुरा उनको यो भनाइले प्रष्ट पार्छ। उनी भन्छन्, जीवनको गुणस्तरको कुरा गर्ने हो भने मैले ती 60 वर्ष कतै पाउँदिन। यो 9 वर्षको जीवनको गुणस्तर त अर्कै लेभलको छ। मतलब उनले पहिलेको 60 वर्षको सांसारिक जीवनभन्दा यो 9 वर्षको आध्यात्मिक जीवनलाई कयौं गुणा मूल्यवान मानेका छन्।
अनि उनको यो 9 वर्षे एकान्तवासको एउटा ठोस नतिजा पनि निस्क्यो, लोक गीता नामको एउटा किताब। उनी के दाबी गर्छन् भने यो किताब उनले लेखेका होइनन्, बरु कुनै अदृश्य शक्तिले उनलाई माध्यम बनाएर लेखाएको हो। यही किताबले उनको सार्वजनिक पुनरागमनको बाटो पनि खोल्यो।
ल, अब आउँछ कथाको सबैभन्दा सनसनीपूर्ण मोड। 9 वर्षको मौनतापछि जब उनी बाहिर आए, उनले एउटा यस्तो खुलासा गरे जसले देशको न्यायपालिकामाथि नै ठूलो प्रश्न खडा गरिदियो। उनको आरोप सोझै सर्वोच्च अदालतमाथि थियो। उनले के भने भने, मलाई हटाउने प्रक्रिया कुनै कानुनी प्रक्रिया थिएन, यो त तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा मलाई फसाउन रचिएको एउटा षड्यन्त्र थियो। यो निकै गम्भीर दाबी हो। आफ्नो तर्कलाई बलियो बनाउन उनले यो कानुनी यात्राको टाइमलाइन देखाउँछन्। हेरौँ है त, अख्तियारमा आउनु अघि नै सर्वोच्चले उनको सेवा अवधि ठिक छ भनिसकेको थियो। जब उनको नियुक्ति भयो त्यति बेलाको परिषदमा 2 जना प्रधान न्यायाधीश थिए। उनीहरूले पनि उनको योग्यतालाई स्वीकृत गरे। नियुक्ति भइसकेपछि पनि उनको विरुद्ध परेको मुद्दालाई 2 जना भावी प्रधान न्यायाधीशले खारेज गरिदिए। मतलब कुल 5 जना प्रधान न्यायाधीशले सही ठहराइसकेको विषयलाई फेरि बिउताइयो र 3 महिनाभित्रै उनलाई हटाइयो। यो कुराले साँच्ची नै सोच्न बाध्य बनाउँछ। अनि यो अर्को विरोधाभास हेरौँ, जसलाई कार्कीले आफ्नो सबैभन्दा ठूलो प्रमाण मान्छन्। अदालतले उनलाई हटाउनुको कारण के देखायो? उनको सरकारी सेवा अवधि 20 वर्ष पुगेन। तर अचम्मको कुरा के छ भने उनले आजसम्म पनि राज्यबाट पेन्सन बुझिरहेका छन्, त्यो पनि 24 वर्षभन्दा बढी सेवा गरेको आधारमा। अब पेन्सन पाउन त कम्तीमा 20 वर्ष सेवा गरेकै हुनुपर्छ। यदि सेवा अवधि नपुगेको हो भने पेन्सन कसरी पाइरहेका छन् त? यो प्रश्न निकै पेचिलो छ।
आफ्ना सबै तर्क र प्रमाण राखिसकेपछि कार्कीले एउटा यस्तो भावनात्मक र नाटकीय चुनौती दिए जसले उनी आफ्नो कुरामा कति विश्वस्त छन् भन्ने देखाउँछ। उनी भन्छन्, म उनीहरूलाई पशुपतिनाथमा गएर भगवानको कसम खान चुनौती दिन्छु। यदि मेरो आरोप झुटो साबित भयो भने म झुन्डिन तयार छु। ल, अब यो सबै कथा सुनेपछि केही प्रश्नहरू बाँकी नै रहन्छन्। उनको कथाले उठाएका तर अझै नसुल्झेका मुद्दाहरू के के हुन् त? अन्त्यमा लोकमान सिंह कार्कीको यो कथाले हामीलाई एउटा दोबाटोमा ल्याएर उभ्याउँछ। के उनी साँच्चै एक तानाशाह थिए जसलाई हटाउन जरुरी थियो, वा उनी एक सुधारक थिए जसलाई चुप लगाउन ठूलो षड्यन्त्र रचियो? यो केवल एक व्यक्तिको कथा मात्रै होइन, यो त नेपालमा शक्ति, सत्य र न्यायको सम्बन्ध कति जटिल छ भन्ने कुराको एउटा ऐना पनि हो। अब यसको सही जवाफ के होला, त्यो त सायद समयले नै बताउला।